हजुर अमर सिंहको बाँको। म पनि गीत गाउने गायकार हो, सानो मान्छे होइन। आज पुरुषोत्तम दाइसित दोहोरे गीत ठोक्न आएको लोजा। कोही छ भने अगाडि आउँदा हुन्छ गीत गाउनलाई। आज पुरुषोत्तम गुरुसँग मैले गीतै गाउने हो। गुरु तपाईँ पहिल्यैदेखिको मेरो गुरु, एकचोटि हजुरको गीत गाउने अनुमति चाहन्छु। गाम है त। ए तिमी मान्छे होइन नि टाढाको, होइन नि टाढाको, मान्छे राम्रो स्वर रहेछ पाडाको, मिर्मी मुनि काली थुनेको, राधिकालाई ल्या छौ रे पुर्खे दाइ, साँच्चै हो कि हल्ला सुनेको। हाम्रा पुर्खे गुरु त एक्लै छन् कि भनेको त फेरि राधिका हमालतिर पो सल्केछन् त गाँठे। यस्तो पनि हुन्छ तरिका, माइन्ड नगर्नु होला गुरु है एकदम। ल ल हेर न फेरि होइन, हिजो रूपा महोत्सवमा गएँ उतै पनि पछि लागि, अस्ति चितवन गएँ त्यहीँ पनि थिएँ, आज फेरि यो ल हेर न अमर सिंहको चौरामा पनि आएर पो मरिन्छ त बा। ल न के गर्ने होला, आइहाल्यौ भेट्यौ हाई भन, तिमी यहाँबाट गइहाल भाइ भन। यो समारोहमा त मेरी आमा पनि आएकी थिइन्, एकैछिन ल भने मलाई त आइ भन प्लिज। ए डार्लिङ अलि पछाडि हट, अलि हेर्न फेरि चस्मा लाएर आज त मोडलै जति भएर पो आइछ त, खतम पो बनाइ त मलाई त। यो बा यो फेसबुकले नि साह्रै खतम बनायो मलाई। फेसबुकको पछि लागेछ, मेरो पछि कहाँ हुन्थ्यो र फेसबुकको पछि पो लाएर आएको त। लाइभ हाल्छ अहिले एकैछिन फेरि कसका क्याको लाइभ हाल्ने? मान्छेलाई वाइफको मतलब छैन, वाइफाई चाहियो। हेर न फेरि यी जे भएका क्यामेरा किन तेर्स्याएका होलान्, भाडामा ल्याएको क्यामेरा यसरी खिच्नुपर्छ। ल खिच, पोज खिच, तेर्स्याउ, ठुलो मान्छे आएको आज यहाँ होइन, गरेका छौ तमासा, खिच खिच, पुरै शरीरै खिच्ने। ल यता पनि खिच, ल पुरै खिच। म हराएँ भने नि सजिलो हुन्छ क्या, पुलिस चौकीमा गएर सापटी हरायो भनेर यसो मुद्दा मामला परेछ भने सर्लक्क पेसान सक्छ नि पत्रकार महाशयहरू। अनि त्यसपछि यो फेसबुक हेर्नुहोस् न, ए बा मान्छेलाई वाइफको मतलब छैन, वाइफाई चाहिने, लाइफको मतलबै छैन लाइफ। अब ल अब ओ साँडे, अब मैतिर पो आउँछ त के, ए म आउने ल पिटी खेल्ने ल, ए खुट्टो पनि यसरी तेर्स्याउने ल, अब ल तँलाई डाँका पोखरा आउँदा वर सानो झार्छु भनेर आएको, एउटा मोजा पनि किन्न नसकेर पासपोर्ट साइजको मोजा लगाएर आएको छ है गाटे। तँलाई सैताने साइला होइन, किन बोल्दैन यो मान्छे भन्छु आज म। हुन त बोल्नलाई हिम्मत पनि हुनु पर्यो नि, यसको सिजन भनेको साउन र भदौ हो। अब यो माघ मास घिरौँला ठिम्रिएर हेर्नु न, ए ऊ पनि हो, खिच्ने पनि हो। ल ल खिच खिच, अब दाँत मान्छेको क्या न न
उफ, 3 बजेर 20 मिनट। मेरो मौन व्रत थियो कि बिहानदेखि, बल्ल बोले।
व्रत सिद्धियो। कसको लागि व्रत बसेको घिरु?
कसको लागि भन्नु नि सापटे काका, मेरी मनको मुटुकी रानी कान्छी त यहीँ आइछिन् नि। हो,
कुन कुन खै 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 हेरौँ हेरौँ कुन रहेछ?
फोन गरिहाल्यो नि उनले। एकछिन क्या बेबी, एकैछिन राख न, यहाँ डिस्टर्ब हुन्छ कि यहाँ।
यति फोन उठाउनु चाहिँ हुन्, तिनका त 5वटा छोरा छन्।
जे पाइ त्यही नभए त्यहाँ गयो होला।
कस्तो यार, अहिले सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड को छुट्याउनै नसकिने।
लाइसेन्स भए पो थाहा हुन्छ या। चिटिक्कै परेर त्यो चाइनिज क्रिम सिरिम घसेर टिलिक्कै टल्केर आइदिएपछि त घिरौले जस्ता त फसिहाल्छ।
चुप लाग्यो त्यहाँ। नमस्कार नमस्कार भनेको त्यो आमा त हाँ हाँ गर्नुहुन्छ। नक्कली दाँत हाले आएन र अस्ति फेरि झऱ्यो।
अस्ति त्यहाँ चम्चाले भैँसी उचालेर थिइन्, त्यही बेला दाँत खसिहाल्यो।
मलाई डिस्टर्ब गर्न आएको, जाउ त।
नहान्नु भाउ, चम्चाले भैँसी उचाल्ने कथा थाहा छैन तँलाई? त्यो भैँसीको मुखमा खासी अनि चम्चाले उचाल्दैन त्यसलाई।
तिमी गइहाल न।
अनि त्यस्तो कुरा नि भन्नुपर्ने यार यसलाई यार।
मलाई चिन्नुभयो हुन त यस्तो हेर्छौँ केटालाई नचिने को छ र है।
बाबु तँलाई चिन्न त साउन भदौ नै कुर्न पर्छ। अहिले त अब ठिम्रिएको घिरौलालाई कसले चिन्छ बाबु?
तिमी फेरि डिस्टर्ब गर्छौ। धरो धर्म घिरौलाको कसम आज यिनलाई नमारी छोड्दैन। के छ हो साइलाबा? कहाँबाट? साउदीबाट ल्याइदियो क्या छोराले, पुरा कालो चस्मा ढल्का छौ त। मलाई चिन्यो? यहाँ पुरुषोत्तम गुरु पनि आउनु भएको छ क्या फेरि, जे पाइ त्यही नबोलौँ है। एउटा गीत गाइदिउ त म।
ए तेरि फेरि गीतैको कुराहरू छ यार।
गाइदियो? ए सापटे काका, काका
घिरौले म एउटा कुरो भनौँ तँलाई। हो त्यो बहिनीले बिहान फेसबुकमा लाइभ हालेको फेवातालमा मजाले एउटा बोयफ्रेन्डसँग घुमेको है, यस्तो गरेर मुख बङ्ग्याएर फोटो खिचेको।
कस्तो काका?
अनि फेरि हेर्थी आमाले घर छोरी ज्वाइँ आएर अनि
यता यता हेर न, I love you pray.
अब फुलै
प्लास्टिकको फुल उनलाई के थाहा, टाढाबाट फुलै साँच्चै फुल हो कि होइन भन्ने कुरा।
बाबु यस्तो फुल त सराध्यमा चढाउने होइन र।
जे पाइ त्यही नबोल न।
अब
अनि सापटे काकाले मलाई यहाँ बोल्न दिन्नन् कि क्या हो गाँठे, आफ्नो एरिया भन्छन् जहिले पनि।
यो त बाबु पोखरा हो, पोखरा धेरै जसो धेरै भाषा जानेका मान्छे हुन्छन्। त पनि कतिको पढाइ कुनी। मलाई त एकदम तँलाई क्वेसन गर्न मन लागेको छ का।
क्वेसन? के क्वेसन काका?
क्वेसन इङ्ग्लिसमा,
कस्तो क्वेसन? क्वेसन भने प्रश्न हो।
अङ्ग्रेजीमा तिम्रो नाम के हो भनेर भन्यो भने के हुन्छ भन त घिरौले?
I'm Giraula Prasad.
मिलेन।
मिलाइन?
ल मलाई सोध, अङ्ग्रेजीमा तेरो नाम के हो भनेर सोध्यो भने how much your name?
के त? के त? How much your name?
Yeah.
Yes yes yes.
अनि संस्कृत भाषामा भात कसरी खान्छ भनेर भन्यो भने जान्दछस्?
के भन्ने काका?
बालिके संस्कृत भाषामा भात खाँदती।
बाली तेम संस्कृति भाषामा भात खाली तेम।
बिहान बिहान चिया खानभन्दा पहिले उठती उठती त दाँत मस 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 मस्कती, त्यसपछि भात खाँदती अनि स्कुल जाँदती।
भयो, पुग्यो पुग्यो।
अब चाइनिज वाङ छु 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 छि ग्याङ ग्याङ गो आचिखा।
के भनेको थियो? घिरौलेलाई सम्मान भने हो?
वाङ छु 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 छि ग्याङ ग्याङ गो आचिखा।
त्यो भने के?
आ गर्न आजी खाइस। आयो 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 ना ना बोल्दिनँ गाई त।
जे पाइ त्यही बोल्छौ, जे पाइ त्यही बोल्छौ। एउटा गीत गाउँछु क्या म। कसको अनुरोधमा भन न? हिमालयको अनुरोधमा के?
ए हो ल गाइदियो नि त।
हिमालयले हिजो अस्ति के गीत गाउनु थाहा छ?
ए हिमाल पहाड तराई यहाँ को को छन् को को छन्, हिमाललाई त अहिले भइसक्यो कालो गराई।
एउटा गीत गाउँछु के?
गाउँ।
गाइदिउँ? भतिजो हो भन न गाँठे, तिमी नि कस्तो के? बिहान चक्लेट दिएन तिमीलाई?
मेला हेर्न आएका छौ हिमाल, आएका छौ हिमाल, हिमाललाई देऊ एउटा रुमाल, मिर्मी मुनि काली थुनेको टुकुन टुङ टुकुन टुङ।
भ भ भ
बा
गीत गाइदिए है त। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो। ठुटो भनेको यो घिरौला पो समातेको त मैले त। धानको बाला मकैको पोख्छ र गाउँदाखेरि त्यो कपालको जुङ्गाले मलाई टोक्छ र। होइन कपाल पनि यो दाइले के
ए साले कपाल पाले मान्छे सबै जुम्रे हुन्छन् भने कपाल नपाले मान्छे के हुन्छ? एयरपोर्ट।
तिमी यहाँ डिस्टर्ब गर्न
अब एयरपोर्टै हुन्छन् भने सबै एयरपोर्ट छन् यहाँ, म पनि एयरपोर्टै।
तिमीले गर्न खोजेको के हो? पिले नै उडाउन मिल्छ यहाँ त गाँठे
मिल्छ त अनि एयरपोर्ट। अब झन् एयरपोर्ट निर्माण गर्नै पर्ने, अहिलेका प्रधानमन्त्री झन् इन्टरनेसनल एयरपोर्ट, कपालै छैन।
हो है। अब म जान्छु, अब म जान्छु।
जा। अनि घिरी एउटा कुरो सुन्न, यता झोला बोकेर आएछस्, केही छ कि झोला?
घिरौला प्रशासन के के हुन्छ के के हुन्छ नि, सुन चाँदी के अनेक हुन्छ नि।
हेरौँ न, हेरौँ न,
देखा न म
हेरौँ न,
देखाइदिउँ ल है, देखाइदिन्छु है।
देखा देखा देखा।
यहाँ त हेर सापटे काका, बम छ बम।
अब बम बम, अब ए पुलिस दाइ यता आऊ, यता आऊ। ए पुलिस दाइ, ए तेरी हेर्न,
बुढो डराएको हेर न, बम आई बम पाउरोटी भन्ने भनेकै थिएन, हेर डराएर बम पाउरोटी।
ए तेरी म त डराएर पुलिस दाइ पुलिस दाइ भनेको बिचरा पुलिस दाइ कता खाजा कता खान पाइन्छ कि भने हेरे हाल यो बम पाउरोटी दिए त उनीहरूले खान्छ। समस्या छ हल्का समस्या समस्या।
तिमीले आज मलाई के के गरेर बिगार्यो है, म सुध्रेको मान्छेलाई मलाई बिगार्यौ। काइल्यामा भोलि बेला व्यवस्था गर्नुपर्छ तिमीलाई।
अनि मलाई त हेरी आमालाई हेरिराख्न मन लाग्यो।
किन काका किन?
5-6 दिन भयो आमालाई नदेखेको, सासु आमालाई भने हेरौँ न एकचोटि भनेर।
होइन यो आर्यघाटमा जाने उमेरमा कति बिहे गर्न मन लाग्यो है?
अब उही खोलीको पानी उही खोलीको माछा उर्ली आयो जोबन मेरो कदम कदम बाछा कदम कदम बाछा।
काजम काजम भएको छ होइन, आर्यघाटतिर जाम जाम भएको छ अब यो उमेर चाहिँ कस्तो
कालोले तँलाई पनि त लान सक्छ नि घिरौले, तँ बरु मरिसकेस् भदौमै।
नगरौ, जे पाइ त्यही नबोल।
ल
अब अन्तिम निर्णय हुन्छ यहाँ।
यो साथ राख, निर्णय नै गर्ने हो। ल
अब साथ राख्नलाई एउटा जुत्ता लगिदिइसक्यौ।
राख राख राख।
बाले के भनेको थिए?
बाले के भनेको थियो मलाई थाहा छैन, बाले के भनेको थियो मलाई थाहा छैन, के भनेको थियो भन।
बाले के भनेको थिए? मेरा छोरा सन्ततिहरू घिरौले र सापटी तिमीहरूलाई सम्पत्ति बराबर भनेको थिए।
या
खै मलाई सम्पत्ति?
ए
ती ठुली आमालाई पनि थाहा छ हो कि होइन? ठुली आमा अलि बेसरी हो कस्तो भनेको थिए कि थिएनन्? खै सम्पत्ति, मलाई आधा सम्पत्ति चाहियो।
कसले भनेको रे?
बाले
ए बिनाजु नमस्कार, बिनाजु नमस्कार, बिनाजु नमस्ते।
ए आमा, म यिनको कहिलेदेखि भिनाजु भएँ? म सालो केटो,
भुलेर मैले मामा मामा नमस्कार, माइजू खै त?
ए म मर्छु कि क्या हो? म अब मामा भएँ म, यिनी मेरो भान्जा। ओइ म सम्पत्ति दिने कि नदिने?
अब दिने र
दिने कि नदिने?
नदिने?
दिने कि नदिने?
आया कस्तो हान्छ यार।
दिने कि नदिने?
यो बाबु
होइन, छुँदैमा ढल्छ नि त गाँठे। सापटी काका, ओइ सापटी काका, होइन म त फस्छु कि क्या हो यो पोखरामा? ओइ सापटी, अरे शिव दादा के गरौँ, बिन्ती छ हजुर, बिन्ती छ हजुर, बिन्ती छ, प्लिज प्लिज प्लिज। ए काका, ए काका, पुरुषोत्तम दाले 3 महिनादेखि नधाएको जुत्ता पो रहेछ काटे। काका केरा खान्छौ? काका